जिन्दगी भनेको चाहिँ हामीले सधैँभरि सुखै सुख मात्रै भोग्छौँ भनेर पनि हुँदैन कि, किन भन्दा कहिले कस्तो त कहिले कस्तो हुन्छ जिन्दगीमा। अब कहिले हामीले अब सोच्दै नसोचेको कुराहरू पनि आइपर्छ, हामीले त्यति बेलै डिल गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यस्तै रह्यो मेरो पनि, मैले सोचेकै थिइनँ कि अब त्यस्तो हुन्छ लाइफमा होइन अब भनेर, त्यतिसम्म चाहिँ मैले भोग्नुपर्छ भन्ने चाहिँ मैले मेरो कल्पनामा पनि थिएन होइन।
हजुर
जे होस् एकदम त्यो कुराबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, अझ स्ट्रङ हुने मौका पाएँ होइन।
हजुर
एउटा कुरा अब सोच्दै नसोचेको कुरा आइलाग्यो, अनि त्यसमाथि अब के हो, अब किडनी फेल भएपछि के गर्नुपर्छ भन्ने कुराहरू पनि केही पनि थाहा थिएन। अब एकदमै अब के गर्नुपर्ने हो के नगर्नुपर्ने हो, अब सायद बाँचिन्छ कि बाँचिँदैन भन्ने पनि थाहा थिएन कि अब त्यति बेला हुन्छ नि। अब त्यस्तो अवस्थामा चाहिँ जे होस् सबैले सपोर्ट गर्नुभयो। अलिअलि थाहा पाउने बित्तिकैबाट चाहिँ मलाई चाहिँ एकदम धेरै अब देशको कुना कुनामा रहनुहुने साथै अब विदेशबाट पनि मलाई धेरै सहयोग गर्नुभयो होइन। त्यसको लागि म धेरै धेरै आभारी छु। यो कुरा चाहिँ म कहिले पनि भुल्न सक्दिनँ होइन। उहाँहरूले गर्दा प्लस मेरो फ्यामिली, आमा बाबा अनि मेरो भाइ छ एउटा, सबैजनाको सपोर्टले गर्दाखेरि नै म अहिले यो अवस्थामा छु होइन।
हजुर हजुर हजुर
अब मम्मीको कुरा गर्दा चाहिँ हो एकदम, किन भन्दा यो किडनीको अवस्था भनेको यस्तो किडनी फेल हुने भनेको धेरैलाई हुन्छ कि हुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिले चाहिँ अब हुन्छ तर पनि फ्यामिलीबाट सपोर्ट हुँदैन कि। अब मेन भनेको चाहिँ अलिकति हुन्छ नि, अलिकति सचेत हुनु हुँदैन कि मान्छेहरू चाहिँ, अलिकति सचेत भएको देख्दिनँ म चाहिँ। एउटा मान्छेको दुईवटा किडनी हुन्छ, काम गर्ने एउटैले हो कि। एउटा किडनी चाहिँ अरूलाई दिँदाखेरि अरूको जिन्दगी बाँच्छ भने त त्यो जस्तो ठुलो धर्म त अरू के हुन्छ र होइन।
एकदम एकदम।
तर त्यो कुरा मान्छेहरूले अझै पनि बुझ्न सक्नु भएको छैन। कति मैले कस्तो पनि देखेँ भन्दाखेरि अब छोराछोरीलाई होइन किडनी फेल भएर अब हस्पिटलमा लडिरहेछन् तर पनि आमाले चाहिँ दिन मान्नु भएको छैन कि। यस्तो हुन्छ कि त्यति बेला चाहिँ एकजनाले दिन नमान्नु पछाडिको रिजन चाहिँ सबैजनाले दिनु हुँदैन, किन भन्दा त्यो दियो भने तेरो पनि अवस्था त्यस्तै हुन्छ, तँ पनि तेरो पनि बाँच्न चान्स कम हुन्छ होइन, बाँच्दैनस् भन्ने त्यो खालको छ कि अझै मान्छेहरूमा। तर त्यो एकदम गलत हो होइन, त्यो हुँदै हुँदैन। यदि हामीले अङ्गदान गरेर होइन कसैको जिन्दगी बचाउँछौँ भने त त्यो जस्तो त राम्रो कुरा त अरू त जिन्दगीमा हामीले के गर्न सक्छौँ होला त होइन त।
एकदम।
हजुर, त्यो कुरा चाहिँ सबैले जान्नुपर्ने हो यो कुरा चाहिँ होइन। जे होस् मेरो चाहिँ घरबाट एकदम मम्मीले दिनुभयो, तर मम्मीले नदिएको भएदेखि पनि बाबा भाइ सबै रेडी हुनुहुन्थ्यो कि मेरो चाहिँ। अनि त्यो कारणले गर्दा नै जे होस् एकदम खुसी लाग्छ। अहिले फेरि पुनर्जन्म पाएर यो अवस्थामा छु, हजुरसँग इन्टरभ्यू दिने मौका पाइरहेको छु होइन। एउटा चाहिँ भगवान्को यो पनि होला, योजना पनि होला कि अब तिमीलाई चाहिँ अझै धेरै गर्नुपर्ने छ, सङ्गीतमा अझै धेरै राम्रो गर्नुपर्ने छ, तिमी अहिले नै यस्तो हुने मान्छे होइन भनेर मलाई जुन दोस्रो चान्स दिनुभएको छ, यो चान्सलाई खेर जान दिँदिनँ म चाहिँ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन,
विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा।
विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा।
विकासको लहर पुर्याउनु छ सहरमा नि गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा। यो शान्ति क्षेत्रको,
यो शान्ति क्षेत्रको आँगनमा शान्तिको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन।
विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। आ आ आ आ। हामीले राष्ट्रभक्ति गीत गायौँ सुरुमै, र यो राष्ट्रभक्ति गीत चाहिँ हजुरले नेपाली तारा सिजन 3 मा पनि गाउनुभएको थियो।
हजुर हजुर
मलाई सोध्न मन लाग्यो, हामीले यो गीत गाइरहँदा हजुरको नेपाली तारा सिजन 3 को त्यहाँनिर तपाईँको प्रतियोगी भएर जाँदाको अनुभव कसरी चाहिँ हजुर सानै उमेरमा त्यहाँ पुग्नु भएको थियो, हजुर कसरी त्यहाँनिर चाहिँ अलिकति जोइन हुनुभएको थियो, यो कहानी अलिकति सुनाइदिनु न।
हजुर हजुर हजुर। खासमा चाहिँ मेरो सङ्गीतको यात्रा अलिकति सानै उमेरदेखि नै मेरो सुरु भएको थियो।
हजुर
स्कुल पढ्दादेखि नै मैले गीत गाउने अनि स्कुलको प्रोग्रामहरूमा भाग लिने त्यस्तो गर्थेँ।
हजुर
अनि वास्तवमा मैले जब एसएलसी दिएँ अनि त्यसपछि चाहिँ मेरो आदरणीय गुरु मनोज राज शिवाकोटी सर, उहाँसँग चाहिँ मैले 2 वर्ष जति सङ्गीत सिक्ने मौका पाएँ होइन।
हजुर
अनि त्यही सङ्गीत सिक्ने क्रममै त्यही अब नेपाली ताराको त्यो उहरू आइरहेको थियो। अनि गुरुले नै राम्रो छ, तिमी चाहिँ जाऊ एकचोटि गएर हेर कस्तो हुन्छ के हुन्छ भनेर गुरुको सल्लाहले प्लस अनि फ्यामिलीबाट सपोर्ट आयो।
हजुर हजुर
फ्यामिलीले पनि सपोर्ट दिनुभयो एकदम गर्नुपर्छ भनेर। अनि त्यही कारणले गर्दा नै म चाहिँ नेपाली तारामा भाग लिने विचार गरेँ अनि भाग लिएँ पनि।
हजुर
अब हजुरहरूलाई प्रायः सबैलाई थाहा छँदैछ, जतिजनाले नेपाली तारा सिजन 3 हेर्नु भएको छ उहाँहरूलाई त्यही हो वास्तवमा भन्नुपर्दाखेरि नेपाली ताराको यात्रा चाहिँ जे होस् धेरै राम्रो रह्यो। किन भन्दा अब सुरु सुरुमा मैले अब रियालिटी सोमा कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू थाहा नहुँदै चाहिँ मैले त्यहाँनिर भाग लिएको हो होइन।
हजुर
त्यो कारणले गर्दा नै अब धेरै कुराहरू सिक्ने मौका पाएँ, कसरी क्यामेरा फेस गर्ने, कसरी चाहिँ स्टेज पर्फर्मेन्स गर्नेदेखि लिएर अब अरू आफूसँगकै प्रतियोगीसँग पनि एकदम घुलमिल हुने होइन, साथी बनाउने त्यो खालको मौका, एकदम फ्यामिलियर इन्भाइरोमेन्ट चाहिँ मैले नेपाली तारामा पाएँ होइन। जे होस् राम्रो अनुभव रह्यो त्यति बेलाको भन्नुपर्छ।
हजुर त नेपाली तारामा हाम्रो है रामकृष्ण ढकाल जजहरू हुनुहुन्थ्यो, सुरेश अधिकारी, प्रकाश श्रेष्ठ गुरु हुनुहुन्थ्यो होइन।
हजुर, प्रकाश गुरुङ सर, हजुर
हजुर। अनि बिचमा त हाम्रो सङ्गीता प्रधान म्याम पनि हुनुहुन्थ्यो है।
हजुर, म्याम पनि हुनुहुन्थ्यो। हजुर
तपाईँ चाहिँ हाम्रो राजन इशानको टिममा हुनुहुन्थ्यो है, कोच।
हजुर हजुर हो।
तपाईँको नेपाली तारादेखि नै मैले चाहिँ हजुरलाई फलो गरेको थिएँ कि, अनि हजुरको त्यो टोन सुन्दा चाहिँ मलाई तपाईँको टोन चाहिँ हाम्रो सदाबहार गीतहरू हुन्छ नि, अरुणा लामा अनि तारा देवीहरू, अलिक कालजयी खालको आवाज छ क्या तपाईँको, त्यो के भन्छ नि एउटा युनिक के हाम्रो कालजयी टाइपको स्वर छ क्या हजुरको चाहिँ त्यस्तोवाला।
हजुर। हजुर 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 हजुर।
अनि त्यहाँदेखि मैले हजुरलाई यसो फलो गरेको अनि एकदम राम्रो लाग्थ्यो। हजुर कतिसम्म पुग्नुभयो अरे नेपाली तारा चाहिँ?
नेपाली तारामा चाहिँ म खास गरेर टप 6सम्म चाहिँ पुगेँ।
हजुर हजुर
हजुर, जे होस् त्यही हो, सबैले त्यही भन्नुहुन्छ, अब अलिकति पुरानो गायिकाहरूको जस्तो अरुणा लामा, तारादेवीज्यूको जस्तो आवाज छ भन्नुहुन्छ।
हजुर
एकदम खुसी लाग्छ मलाई त्यो सुन्दाखेरि चाहिँ।
हजुर
वास्तवमा कस्तो भन्दाखेरि मैले चाहिँ आफ्नो सुरुवातको साङ्गीतिक क्षेत्रको दिनहरूमा उहाँहरूलाई नै सुनेर, धेरै उहाँहरूलाई सुनेर म हुर्केको कारणले गर्दाखेरि त्यो मेरो आवाजमा, गलामा त्यो उहाँहरूको अलिकति छाया देखिन्छ होइन।
हजुर हजुर
जे होस् त्यही हो, त्यही कारणले गर्दा नै अब मैले यस्तो यस्तो कुराहरू सुन्ने एकदम सौभाग्य पाउँछु।
हजुर हजुर।
हजुर, त्यही हो।
के अरे हजुर त्यहाँ पनि भोटिङ नै थियो है, भोटिङको कारणले है हजुर आउट भएको, न त प्रतिभालाई त सबै जजहरूले अनि अडियन्सहरूले कति स्वीकार गरिरहेकै थियो नि त, त्यहाँ पनि भोटिङ नै थियो है।
हजुर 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 हो। हजुर, भोटिङ नै हुन्थ्यो। अब रियालिटी सो त हो, भोटिङ नहुने भन्ने कुरा हुँदैन थियो। जे होस् भोटिङ हुन्थ्यो, 50% जज अनि 50% उसको भोटको हुन्थ्यो। तर पनि जे होस् कतिसम्म त अब भोटिङ कम भएर जजहरूले पनि तान्नुभयो मलाई होइन, पर्फर्मेन्सको आधारले।
हजुर
तर अब लास्टमा गएर भोटले नै अलिकति अप्ठ्यारो पार्यो, त्यो कारणले गर्दाखेरि अब टप 6सम्म मात्रै पुगेँ म।
हजुर।
हजुर
रियालिटी सोहरूमा भोटिङ सिस्टम हजुरलाई खास के लाग्छ, यो हुनुपर्ने थियो या हुनु नपर्ने थियो?
हजुर, ठिकै लाग्छ। अब एउटा कुरा भनेको रियालिटी सो भनेको चाहिँ अब अलिकति कुना कुनामा लुकेको प्रतिभाहरूलाई अलिकति ठाउँ दिने, नाम दिने कुरा हो होइन।
हजुर।
भोटिङ भनेको राम्रो कुरा हो, जनताले सपोर्ट गर्ने, जनताले अलिकति को राम्रो छ भनेर अलिकति चुज गरेर होइन, जे होस् भोट गरेर जिताउनु भनेको त राम्रै लाग्छ मलाई त एकदम। हजुर, हुनुपर्छ। हजुर
हजुर त नेपाली तारा मात्रै होइन कि रेडियो नेपालमा पनि कम्पिटिसनमा भाग लिएर दोस्रोसम्म हुनुभएको रहेछ है
हजुर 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 हो एकदम। रेडियो नेपालको यात्रा चाहिँ मेरो नेपाली ताराभन्दा पनि धेरै पहिलादेखि नै हो।
अगाडिदेखि? हजुर।
किन भन्दाखेरि म गाउँमा हुँदाखेरि नै यता काठमाडौँ आउने अनि रेडियो नेपालमा स्वर परीक्षाहरूमा यो एक्जाम दिने, पास हुने गरेको थिएँ होइन। अनि जे होस् नेपाली तारा आउनुभन्दा अगाडि नै एक वर्ष अगाडि जति नै मैले जे होस् राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा 2070 सालको त्यसमा चाहिँ भाग लिएर दोस्रो स्थान पाउन सफल भएको थिएँ भन्नुपर्छ।
तपाईँको जेनेरेसनको साथीहरू मलाई लाग्छ तपाईँ ती साथीहरूमध्येमा तपाईँ नै त्यस्तो भाग्यमानी होला जसले रेडियो नेपालमा स्वर परीक्षण गरेर होइन दोस्रोसम्म हुनुभयो।
हजुर हजुर
किन भन्दा मैले सुन्थेँ कि पहिला पहिला अरुणा लामा, नारायण गोपाल, उदित नारायण झा सबै हाम्रो चलेको चलेको जुन गायक गायिकाहरू हुनुहुन्थ्यो नि, उहाँहरू समेतले सुरुमा चाहिँ नेपाल के अरे रेडियो नेपालमा चाहिँ भोकल टेस्ट गरेपछि मात्रै एउटा गायकको प्रमाण हुन्थ्यो भन्ने सुनेको थिएँ कि।
हजुर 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 हो हजुर हो
तपाईँको जेनेरेसनमा चाहिँ सायद त्यो अनुभव तपाईँले पनि गर्नुभयो कि भोकल टेस्ट रेडियो नेपालमा तपाईँको साथीहरूले त सायद गरेको छैन होला कतिपय तपाईँको जेनेरेसनको के, तपाईँ चाहिँ मलाई भाग्यमानी यो मानेमा लाग्छ, तपाईँलाई के लाग्छ?
हजुर हो एकदम। हजुर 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 एकदम। कस्तो भन्दाखेरि पहिलाको टाइममा चाहिँ जे होस् सबैले गाउन सक्ने कुरा हुँदैन थियो, अलिकति छानेर सिलेक्टेड मान्छेहरू नै अगाडि आउनुहुन्थ्यो होइन। जस्तै अब आदरणीय स्वर सम्राट, स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूहरूको पालामा राम्रो राम्रो प्रतिभाहरू मात्रै आउनुहुन्थ्यो कि। अब अहिले जस्तो होइन नि त, अब सबैतिर अब मिडिया टेक्नोलोजी बढ्यो होइन, अहिले चाहिँ जे होस् सबैले गाउनुहुन्छ होइन, त्यस्तो थिएन पहिला चाहिँ। जे होस् राम्रो प्रतिभाहरू मात्रै अगाडि आउने अनि उहाँहरूलाई त्यही खालको सम्मानहरू पनि हुन्थ्यो होइन। जे होस् राम्रै हुन्थ्यो त्यति बेला चाहिँ। मैले पनि लगभग भन्नुपर्दाखेरि त्यति साह्रै त होइन, तर त्यस्तै त्यस्तै अनुभव चाहिँ मैले जे होस् पाएँ भन्नुपर्छ। हजुर
हजुर त सानैदेखि है नाच्नु पनि हुन्थ्यो अरे,
हजुर हजुर अलिअलि।
अनि सानैदेखि नै जस रहेछ कि हजुरको चाहिँ लगाव, यसो हजुरको कथाहरू सुनिहेर्दा बुझिहेर्दा।
हजुर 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 हजुर
अनि मम्मी र ड्याडीले पनि हजुरलाई सपोर्ट गर्नुभएको है खास म्युजिकमा चाहिँ?
हजुर हजुर हो एकदम। किन भन्दा फ्यामिलीको सपोर्ट बिना त यो पोसिबल नै थिएन होइन।
हजुर।
घरबाटै अब सानैदेखि भन्नुपर्छ, अब घरमा चाहिँ हार्मोनियमहरू म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ घरमा भइरहेको थियो कि सानैदेखि नै।
अब त्यो कारणले गर्दा पनि अब बाबा आफै गाउनुहुन्थ्यो, म्युजिक कम्पोजर हुनुहुन्थ्यो आफ्नो टाइमको होइन।
हजुर
अब त्यो कारणले गर्दाखेरि नै अब उहाँ त्यति धेरै यता हाइलाइटमा चाहिँ आउनु भएन, उहाँले म्युजिकलाई प्रोफेसनको रूपमा लिनु भएन होइन।
हजुर।
जे होस् घरमा चाहिँ हुन्थ्यो अनि गीतहरू गाउने त्यस्तोहरू भइरहेको थियो कि घरमा चाहिँ बाबालाई सुन्दै हुर्केको, अनि प्लस मम्मी पनि डान्स गर्ने होइन। जे भएर जे होस् बाबाको र मम्मीको गुण चाहिँ ममा आएको हो भन्नुपर्छ। हजुर
अनि हजुर चाहिँ फेरि सानैदेखि हजुरलाई है बाथ रोग पनि लागेछ है, लाग्नाले गर्दाखेरि चाहिँ अनि तपाईँ नाच्नमा पनि इच्छा हुँदाहुँदै पनि अलिकति बिरामीले गर्दा घरमै रेस्ट गरिरहनु पर्दाको समयमा झन् बढी म्युजिकमा चाहिँ तपाईँ होमिन पाए भन्ने तपाईँको कथा छ क्या।
हजुर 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 हजुर। यस्तो अब म्युजिकमा चाहिँ मैले एकदम वरदान नै पाएको भन्नुपर्छ। किन भन्दाखेरि म्युजिक नभएको भएदेखि चाहिँ आज म यो स्थानमा सायद बाँच्नै पनि थिइनँ होला भन्नुपर्छ होइन। म्युजिकले गर्दा नै मलाई बचायो। अब हेल्थको कुरा गर्ने हो भने चाहिँ म सानैदेखि नै एकदम कहिले के कहिले के भइराख्ने होइन, त्यस्तो खालको हेल्थ थियो मेरो। जे होस् म्युजिकले सहारा दियो मलाई चाहिँ अगाडि बढ्नको लागि। हेल्थ त त्यस्तै हो, कहिले यता कहिले उता भइरहेको छ। हजुर
सायद हजुरलाई चाहिँ राम्रो गायिका बन्नु थियो होला के सायद, त्यही भएर हजुरलाई नाचमा डान्समा इन्ट्रेस्ट हुँदा हुँदा अलिकति सानो बिरामीले गर्दा तपाईँ सङ्गीतप्रति ढल्किन पाए नि त।
हजुर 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 हजुर
सायद त्यो एउटा ईश्वरले नै हजुरलाई क्रिएट गराइदिएको थियो होला कि सङ्गीतप्रतिको झुकाव बुझ्नको लागि।
हजुर हजुर हजुर
अनि त्यस्तो लाग्यो मलाई चाहिँ हजुरको कहानी हेर्दाखेरि।
हजुर।
अनि हजुरले त अरू कुन कम्पिटिसनमा पनि भाग लिनुभएको सुनेको थिएँ मैले।
मैले धेरै कम्पिटिसनहरूमा भाग लिएँ होइन। अब जिल्लादेखि नै हुन्छ, रेडियोहरूमा पनि पार्टिसिपेट गरेर कम्पिटिसनहरूमा फर्स्ट हुने, प्राइजहरू जित्ने होइन।
हजुर।
स्कुलमा पनि स्कुल डेहरूमा होइन, त्यो जे होस् स्कुलको कम्पिटिसनहरूमा पनि जितेर प्राइजहरू लिने त्यस्तो गर्थेँ मैले।
हजुर।
अब रियालिटी सोको कुरा गर्दा चाहिँ एउटा नेपाली तारा रह्यो, अनि अर्को चाहिँ नेपाल आइडलमा पनि अलिकति भाग लिने कोसिस गरेको थिएँ।
हो।
जे होस् नेपाली तारा पछिको रियालिटी सोको यात्रा भनेको चाहिँ मेरो त्यति धेरै सफल रहेन। किन भन्दाखेरि अलिकति स्वास्थ्यले गर्दा पनि कस्तो हुने, ब्याड लकै हुने कि अब जति बेला ल म अब पार्टिसिपेट गर्छु रियालिटी सोमा जान्छु भन्यो भने स्वास्थ्यले नै साथ नदिने कि, अब गर्न खोज्यो नहुने, जे होस् त्यतापट्टि नजाऊ भन्ने ऊ होला भगवान्को पनि। जे होस् हुन्छ, अब सङ्गीतमा लाग्नको लागि रियालिटी सोमै जानुपर्छ भन्ने त छैन नि त, अब अरू पनि धेरै बाटोहरू छन्।
हो।
रियालिटी सोको अनुभव चाहिँ मैले पहिला नै बटुलिसकेको छु, अब त्यसमा चाहिँ गइराख्नु पर्दैन मलाई चाहिँ वास्तवमा त्यस्तो लाग्छ होइन।
हजुर।
अब अरू अरू बाटोबाट चाहिँ अगाडि बढ्नुपर्छ, त्यही हो। रियालिटी सोहरू चाहिँ जे होस् राम्रैसँग रियालिटी सोको अनुभवहरू मैले लिएको छु भन्नुपर्छ।
एकदम एकदम।
हजुर
फेरि अब यो रियालिटी सोहरूमा चाहिँ है त्यो अलिकति के हुन्छ खास प्रतिभा नचिन्ने हो कि खास?
हजुर
हजुर यो मेरो भोइस युनिभर्समा पनि जानुभएको थियो है?
हजुर हजुर। त्यहाँ पनि त्यही भयो, अलिकति हेल्थले नै साथ नदिएर रुगाखोकी अनि त्यस्तो भएपछि अब गाउन गाह्रो हुने कि अरूलाई जस्तो नहुने मेरो चाहिँ। त्यो कारणले गर्दा त्यहाँ पनि म धेरै अगाडिसम्म बढ्न पाइनँ कि। कस्तो भन्दाखेरि रियालिटी सो भनेको चाहिँ जसले त्यहाँ त्यति बेलाको मोमेन्टमा राम्रो गर्छ उसलाई अगाडि लाने हो नि त।
हो।
मैले राम्रो गरेको छैन भने त म अगाडि जानुपर्छ भने म त भन्दिनँ नि त। मभन्दा राम्रो अरू कसैले गरेको छ भने त उहाँ अगाडि आउनु पऱ्यो होइन।
हो।
त्यही भएको हो हुन चाहिँ। अब जे होस् हुन्छ नि, अब अरूहरूले राम्रो गर्नुभयो त उहाँ अगाडि आउनुभयो। मेरो चाहिँ वास्तवमा त्यही हो, अलिकति हेल्थले नै अलिकति त्यहाँ साथ नदिएको कारणले गर्दा चाहिँ म अगाडि आउन पाइनँ। त्यो भन्दैमा चाहिँ मेरो सङ्गीतको यात्रा टुङ्गिएको त छैन नि त, अझै धेरै गर्नु बाँकी छ, धेरै कुराहरू सिक्नु बाँकी छ होइन।
हो।
सङ्गीत भनेको चाहिँ यस्तो कुरा हो कि हामीले जीवन रहेसम्म हामीले चाहिँ सिकिराख्ने होइन। यसमा कति छ कति छ कि यो कुराहरू चाहिँ हामीले जे होस् अलिकति म सिक्छु भनेर लाग्यो भने यसमा खजाना नै छ सङ्गीतमा चाहिँ, म त्यो भन्छु। अझै पनि सिकिरहेको छु, हिजोभन्दा आफूले आज चाहिँ अलिकति राम्रो इम्प्रुभ गरिरहेको छु। जे होस् मेरो भित्रको आफूले आफूलाई निखार्ने कुरा त भइरहेको छ नि त।
हजुर हजुर।
त्यही हो। अब रह्यो मिडियामा आउने कुरा, त्यो चाहिँ अब ठिकै छ, अब समय आउँछ नि त होइन।
हो।
अब त्यसको लागि चाहिँ आफै हुन्छ नि त्यो, अब जबरजस्ती म गर्छु भन्दा पनि आफूलाई निखार्ने काम त म गरि नै रहेको छु। अब अरू भनेको चाहिँ सबै कुरा समयमा भर पर्छ।
हजुर हजुर। हजुरले अब हेल्थकै कुरा गर्नुभयो है, सानो जोडी पनि हालौँ है, अब हाम्रो अडियन्सहरूलाई पनि एउटा हजुरबाट प्रेरणा मिल्छ जस्तो लाग्यो कि।
हजुर
किन भन्दा हजुरको कहानीमा चाहिँ के छ भन्दाखेरि हजुर चाहिँ अब हजुरलाई चाहिँ मृगौला, दुवै मृगौला हजुरको फेल भयो है।
हजुर एकदम। हजुर।
अनि यसको बावजुद पनि हजुर लडेर आज यो नयाँ पुनर्जीवन पाउनु भएको छ नि हजुरले।
हजुर हजुर एकदम पुनर्जन्म।
हजुरको त गीतै पनि निस्केको छ नि, पुनर्जन्म पाए भन्ने है।
हजुर हजुर।
हजुरलाई त्यही त मृगौलाको दुईवटा मृगौला नै फेल भएको भन्ने पनि तपाईँको कथा, तपाईँको वास्तविकता छ।
हो हो
फेरि यसै बिचमा म सल्युट गर्न चाहन्छु हजुरको आमालाई।
एकदम एकदम।
एकदम उहाँले चाहिँ आफ्नो मृगौला हजुरलाई प्रत्यारोपण गरेर दिनुभयो है।
हजुर हजुर हो
त्यसैले चाहिँ आमा चाहिँ महान छिन्, नारी चाहिँ महान छिन् भन्ने प्रुफ त्यहाँबाट पनि हुन्छ कि।
हजुर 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 एकदम।
त्यही भएर म चाहिँ हजुरको आमालाई चाहिँ सल्युट गर्न चाहन्छु।
हजुर, thank you so much, एकदम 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 धेरै धन्यवाद।
छोरीप्रतिको माया, एउटा आमाको माया है, कसरी सम्झिनुहुन्छ त्यो तपाईँको अलिकति दुःखको कहानी र त्यसमा तपाईँको आमाले गर्नुभएको साथ र तपाईँलाई अरू हाम्रो सबै दर्शकहरूले पनि प्रेम गर्नुभयो र सङ्गीत क्षेत्रकै हाम्रा गायक गायिकाहरूले पनि तपाईँलाई साथ दिनुभएको, प्रेम गर्नुभएको छ नि त।
हजुर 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 हजुर। धेरै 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 धेरै। हजुर एकदम एकदम एकदम।
त्यो कुरामा त्यो अनुभव कसरी लिनुहुन्छ? त पार गरिसक्नुभएको छ, अहिले त एकदम ह्याप्पी हुनुहुन्छ हजुर होइन?
हजुर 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 हजुर
त्यो दुःखको क्षण चाहिँ अलिकति सम्झेर यसो दर्शकलाई प्रेरणा दिने हिसाबले भन्नुपर्दा कसरी भन्नुहुन्छ?
हजुर। यस्तो हुन्छ, अब जिन्दगी भनेको चाहिँ हामीले सधैँभरि सुखै सुख मात्रै भोग्छौँ भनेर पनि हुँदैन कि। किन भन्दा कहिले कस्तो त कहिले कस्तो हुन्छ जिन्दगीमा। अब कहिले हामीले अब सोच्दै नसोचेको कुराहरू पनि आइपर्छ, हामीले त्यति बेलै डिल गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यस्तै रह्यो मेरो पनि, मैले सोचेकै थिइनँ कि अब त्यस्तो हुन्छ लाइफमा होइन अब भनेर, त्यतिसम्म चाहिँ मैले भोग्नुपर्छ भन्ने चाहिँ मैले मेरो कल्पनामा पनि थिएन होइन।
हजुर
जे होस् एकदम त्यो कुराबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, अझ स्ट्रङ हुने मौका पाएँ होइन।
हजुर
एउटा कुरा अब सोच्दै नसोचेको कुरा आइलाग्यो, अनि त्यसमाथि अब के हो, अब किडनी फेल भएपछि के गर्नुपर्छ भन्ने कुराहरू पनि केही पनि थाहा थिएन। अब एकदमै अब के गर्नुपर्ने हो के नगर्नुपर्ने हो, अब सायद बाँचिन्छ कि बाँचिँदैन भन्ने पनि थाहा थिएन कि अब त्यति बेला हुन्छ नि। अब त्यस्तो अवस्थामा चाहिँ जे होस् सबैले सपोर्ट गर्नुभयो। अलिअलि थाहा पाउने बित्तिकैबाट चाहिँ मलाई चाहिँ एकदम धेरै अब देशको कुना कुनामा रहनुहुने साथै अब विदेशबाट पनि मलाई धेरै सहयोग गर्नुभयो होइन। त्यसको लागि म धेरै धेरै आभारी छु। यो कुरा चाहिँ म कहिले पनि भुल्न सक्दिनँ होइन। उहाँहरूले गर्दा प्लस मेरो फ्यामिली, आमा बाबा अनि मेरो भाइ छ एउटा, सबैजनाको सपोर्टले गर्दाखेरि नै म अहिले यो अवस्थामा छु होइन।
हजुर हजुर हजुर
अब मम्मीको कुरा गर्दा चाहिँ हो एकदम, किन भन्दा यो किडनीको अवस्था भनेको यस्तो किडनी फेल हुने भनेको धेरैलाई हुन्छ कि हुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिले चाहिँ अब हुन्छ तर पनि फ्यामिलीबाट सपोर्ट हुँदैन कि। अब मेन भनेको चाहिँ अलिकति हुन्छ नि, अलिकति सचेत हुनु हुँदैन कि मान्छेहरू चाहिँ, अलिकति सचेत भएको देख्दिनँ म चाहिँ। एउटा मान्छेको दुईवटा किडनी हुन्छ, काम गर्ने एउटैले हो कि। एउटा किडनी चाहिँ अरूलाई दिँदाखेरि अरूको जिन्दगी बाँच्छ भने त त्यो जस्तो ठुलो धर्म त अरू के हुन्छ र होइन।
एकदम एकदम
तर त्यो कुरा मान्छेहरूले अझै पनि बुझ्न सक्नु भएको छैन। कति मैले कस्तो पनि देखेँ भन्दाखेरि अब छोराछोरीलाई होइन किडनी फेल भएर अब हस्पिटलमा लडिरहेछन् तर पनि आमाले चाहिँ दिन मान्नु भएको छैन कि। यस्तो हुन्छ कि त्यति बेला चाहिँ एकजनाले दिन नमान्नु पछाडिको रिजन चाहिँ सबैजनाले दिनु हुँदैन। किन भन्दा त्यो दियो भने तेरो पनि अवस्था त्यस्तै हुन्छ, तँ पनि तेरो पनि बाँच्न चान्स कम हुन्छ होइन, बाँच्दैनस् भन्ने त्यो खालको छ कि अझै मान्छेहरूमा। तर त्यो एकदम गलत हो होइन, त्यो हुँदै हुँदैन। यदि हामीले अङ्गदान गरेर होइन कसैको जिन्दगी बचाउँछौँ भने त त्यो जस्तो त राम्रो कुरा त अरू त जिन्दगीमा हामीले के गर्न सक्छौँ होला त होइन त।
एकदम।
हजुर, त्यो कुरा चाहिँ सबैले जान्नुपर्ने हो यो कुरा चाहिँ होइन। जे होस् मेरो चाहिँ घरबाट एकदम मम्मीले दिनुभयो, तर मम्मीले नदिएको भएदेखि पनि बाबा भाइ सबै रेडी हुनुहुन्थ्यो कि मेरो चाहिँ। अनि त्यो कारणले गर्दा नै जे होस् एकदम खुसी लाग्छ। अहिले फेरि पुनर्जन्म पाएर यो अवस्थामा छु, हजुरसँग इन्टरभ्यू दिने मौका पाइरहेको छु होइन। एउटा चाहिँ भगवान्को यो पनि होला, योजना पनि होला कि अब तिमीलाई चाहिँ अझै धेरै गर्नुपर्ने छ, सङ्गीतमा अझै धेरै राम्रो गर्नुपर्ने छ, तिमी अहिले नै यस्तो हुने मान्छे होइन भनेर मलाई जुन दोस्रो चान्स दिनुभएको छ, यो चान्सलाई चाहिँ म खेर जान दिँदिनँ म चाहिँ।
हजुर
त्यही भएर हजुरले अहिले त शास्त्रीय सङ्गीत पनि पढिरहनु भएको छ है?
हजुर हजुर एकदम।
सङ्गीतमा त हजुरको त के स्टडी लेभल नै म्युजिकमा छ है?
हजुर हजुर हजुर। मेरो चाहिँ शास्त्रीय सङ्गीतप्रतिको रुचि भनेको चाहिँ मेरो सुरुवाती दिनदेखि नै हो। मैले चाहिँ एकदम सुरु सुरुदेखि नै मैले जब गीत गाउँछु भन्ने थाहा भयो नि त्यहाँदेखि नै मलाई अलिकति मेरो झुकाव चाहिँ हुन्छ नि अब सेमी क्लासिकल म्युजिकहरू, सेमी क्लासिकल पनि एउटा क्लासिकलकै पार्ट हो नि त, अब त्यता त्यतातिर गयो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि अब त्यस्तो गाउन सक्ने भएपछि त अब शास्त्रीय सङ्गीतमै लाग्नुपर्छ भन्ने एउटा घर परिवारबाट पनि शास्त्रीय सङ्गीत नै गर्नुपर्छ तिमीले भनेर त्यो खालको सपोर्ट आयो। प्लस मेरो पनि आफ्नो इच्छा भएको कारणले चाहिँ म त्यतैतिर अझै पनि सिकिरहेको छु। अब आशा छ भविष्यमा अझ राम्रो गर्दै जानेछु, यहाँहरू सम्पूर्णको आशीर्वादले अझ धेरै राम्रो गर्नेछु भन्ने।
हजुरको त्यो मृगौला फेल भइसकेपछि, निको भइसकेपछि खास मृगौला फेल भइसकेपछि गर्नुपर्ने ख्यालहरू चाहिँ के के रहेछ हजुरको अनुभव आधारमा भन्नुहोस् होइन?
हजुर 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 हजुर
किन भन्दा तपाईँ हामी होइन के अरे मेडिसिन लाइनको त होइन नि त, तर तपाईँको आफ्नो अनुभव त छ नि त, के भएर हुँदो रहेछ खास, र पछि चाहिँ हामीले निको भइसकेपछि चाहिँ ख्याल गर्नुपर्ने कुराहरू चाहिँ मृगौलालाई चाहिँ सही सलामत राख्नुको लागि चाहिँ ख्याल चाहिँ के कुरामा गर्नुपर्ने रहेछ खास?
हजुर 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 एकदम एकदम एकदम। हजुर। वास्तवमा यस्तो छ, हामीले अब कुनै पनि रोग लाग्न दिनुभन्दा अगाडि नै हामीले खासमा त्यसको चाहिँ रोग लाग्न नदिनको लागि हामीले प्रयासहरू गर्नुपर्छ, आफ्नो हेल्थको केयर गर्नुपर्छ होइन। मृगौला फेल हुनुको मेन कारणहरू चाहिँ अब कसैलाई प्रेसर, कसैलाई सुगर हुन्छ होइन। सुगर र प्रेसरले गर्दा पनि अब सुगर प्रेसर मेन्टेन भएन भने त्यसले गर्दा पनि किडनीलाई एट्याक गर्छ कि, त्यसले गर्दा पनि अब किडनी फेल हुने धेरै चान्स हुन्छ। अनि प्लस हामीले खाना के खान्छौँ त, सफा खानेकुराहरू मेन भनेको पानी, हामीले पिउने पानी चाहिँ एकदम हाइजेनिक, एकदम सफा हुनुपर्छ होइन।
ए।
हामीले अब जहाँ गयो जे पायो त्यही खायो होइन। अब इभन बाहिर हिँड्दाखेरि पनि खानेकुराहरूमा हामीले त्यति धेरै अब हेल्दी छौँ भनेर हामीले चाहिँ एकदम केयर गर्दैनौँ कि, जहाँ पनि जाने जे पनि खाने गर्छौँ। अब बाहिरको खानेकुराहरू अब कस्तो तेलमा बनाएको हुन्छ, केमा बनाएको हुन्छ, कस्तो पानीले बनाएको हुन्छ भन्ने त हामीलाई त अब त्यो त ध्यानै हुँदैन। अब खानेकुरामा मात्रै खाने मात्रै भन्ने ध्यान हुन्छ नि त।
हो।
तर त्यो एकदम नराम्रो बानी, सकेसम्म हामीले सक्छौँ भने नै सक्नु नै पर्छ। किन भन्दाखेरि रोग लाग्यो भने त दुःख हुने आफैलाई हो नि त। किन भन्दा त्यो त अरूलाई त बाँड्न सकिँदैन, दुःख आफूले भोग्नुपर्ने त आफ्नै हुन्छ नि त। अनि त्यही भएर चाहिँ अलिकति खानेकुराहरूदेखि लिएर आफ्नो लाइफस्टाइल एकदम मेन्टेन गर्नुपर्ने हुन्छ, एक्सर्साइजहरू गरेर हुन्छ कि होइन। जे होस् रोग लाग्न नदिनु चाहिँ सबैभन्दा उत्तम उपाय हो कि। अनि अब यदि केही गरेर अब किडनी फेल भइसक्यो, किडनी फेल भइसकेपछि चाहिँ दुईवटा उपाय हुन्छ कि त अब डायलिसिसमा जानु पर्यो। डायलिसिस प्रोसेस भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो जुन किडनीले गर्नुपर्ने फङ्सन चाहिँ मेसिनले गर्ने हो कि। त्यहाँनिर चाहिँ जुन हाम्रो त्यो शरीरको फोहोरहरू छान्ने काम हुन्छ नि, त्यो चाहिँ मेसिनले गर्ने हो, किडनीले नगरेपछि अब त्यो भनेको चाहिँ अलिकति अस्थायी भयो कि।
हजुर।
किन भन्दाखेरि त्यो अब सधैँ गरिरहँदाखेरि अब होइन, अब यस्तो हुन्छ, अब सबैको आर्थिक अवस्था एउटै हुँदैन नि त। अब कतिले त्यो पनि हुन्छ, अब कतिलाई अब त्यो किडनी दिने मान्छे पनि हुनुहुँदैन। अब धेरैले त्यस्तोहरू भोग्नु भएको छ, मैले पनि देखेको छु एकदम होइन।
हो।
एकदम दयनीय अवस्था छ कि त्यो किडनी फेल भएर जुन हस्पिटलमा लडिरहनु पर्दाको अवस्था एकदमै। त्यही हो मेन भनेको चाहिँ सकेसम्म हामीले चाहिँ रोग लाग्नु नदिनु चाहिँ पर्छ, पहिले नै ध्यान दिनुपर्छ खानेकुराहरू अनि हेल्थमा हुन्छ नि, फिजिकल्ली एक्टिभ हुनुपर्छ मेन कुरा भनेको चाहिँ। अनि त्यही खालको आफ्नो फिजिकल एक्सर्साइज कति छ, हामी कति फिजिकल्ली एक्टिभ छौँ, त्यही खालले चाहिँ हामीले चाहिँ आफ्नो खानेकुराहरू आफ्नो डाइट मेन्टेन गर्नुपर्ने हुन्छ। अनि रह्यो किडनी फेल भइसकेपछि एउटा डायलिसिस प्रोसेस हुन्छ, त अर्को चाहिँ हाम्रो चाहिँ किडनी ट्रान्सप्लान्ट भनेको चाहिँ अब त्यो चाहिँ ट्रान्सप्लान्ट गरेर त म जस्तै नै हुने भयो होइन। ट्रान्सप्लान्ट गरिसकेपछि हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एकदम खानेकुराहरूमा ध्यान दिनु पर्यो, बाहिरको जे पाए त्यही खानु भएन, पानीमा ध्यान दिनु पर्यो, एकदम सफा पानी खानु पर्यो। अनि अलिकति फिजिकल्ली एक्टिभ हुनेदेखि लिएर हुन्छ नि स्वास्थ्यमा ध्यान दिने कुराहरू, बाहिर धुलो धुवामा हिँड्दाखेरि पनि अलिकति मास्क लगाएर जे होस् अलिकति स्वास्थ्य खालको हुन्छ नि, अलिकति हाइजेनिक हेबिट हुनुपर्छ कि। त्यसपछि चाहिँ त्यही हो, ध्यान चाहिँ दिनुपर्छ। ध्यान कस्तो भन्दाखेरि यो अब किडनी ट्रान्सप्लान्ट भएर ध्यान दिएको जुन कुराहरू छ नि, यो चाहिँ हामीले हेल्दी मान्छेहरूले पनि गर्न सकिन्छ कि। किन भन्दा यदि हामीले चाहिँ लङ टर्मसम्म चाहिँ हाम्रो स्वास्थ्यलाई सधैँभरि केही नहोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ मैले अहिले जुन केयर गरिरहेको छु नि त्यो सबैले गर्नुपर्छ वास्तवमा। हजुर
हजुर यति केयर गर्ने रहेछ कि आफूलाई, तपाईँले भन्नुभयो भने पानी सफा खानुपर्छ भनेर।
हजुर हजुर हजुर
अघि मैले हजुरलाई हाम्रो स्टुडियोको पानी रिक्वेस्ट गर्दाखेरि मेरो आफ्नै पानी मैले लिएर आएको छु भनेर भन्नुभयो भने त्यो मलाई खुसी लाग्यो क्या, आफ्नो शरीरको स्वास्थ्यको लागि हजुरले ख्याल गर्नुभएको कुराहरू है, एकदम केयर गर्नुपर्ने रहेछ यो कुरामा भनेर मलाई नि महसुस भयो।
हजुर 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 हजुर
अब तपाईँले भने जस्तै हामी नेपालीहरूको चाहिँ बानी के छ भन्दाखेरि रोग लागेपछि मात्रै उपाय हामी खोज्छौँ होइन, तर रोग लाग्न नदिनु नै गर्नु पऱ्यो नि त सुरुमा हामीले भन्ने तपाईँको कुरा रह्यो है।
ओ एकदम कारण नै त्यही हो क्या। हजुर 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 हो हजुर हजुर
यसै बिचमा मैले हजुरको इन्टरभ्यू सुनेको थिएँ कि हजुरले चाहिँ उपचार गरेर निको भएर आइसकेपछि औषधि चाहिँ लाइफ टाइम नै खानुपर्छ भनेर भन्नुभएको थियो कि, त्यो बन्द भयो कि अझै युज गरिरहनु भएको छ औषधि?
हजुर हजुर हो हो। होइन, अब किडनी ट्रान्सप्लान्ट गरेपछि चाहिँ औषधि चाहिँ खानै पर्छ। किन भन्दाखेरि अब त्यो किडनीको फङ्सन चाहिँ औषधिले गराउने हो नि त। यस्तो हुन्छ, अब किडनी लिइसकेपछि चाहिँ पहिलो कुरा चाहिँ हाम्रो बडीले त्यसलाई चाहिँ लिन मान्दैन नि त।
हजुर।
त्यो कुरालाई बडीमा एडजस्ट गराएर अब नर्मल गराउने काम त मेडिसिनले गर्ने हो होइन। त्यो कारणले गर्दाखेरि खानु चाहिँ पर्छ, लाइफ टाइम नै खानुपर्छ। तर पनि अब त्यसको डोजमा चाहिँ घटबड हुन्छ, अब आफूले कतिको मेन्टेन गरेको छ होइन। पछि चाहिँ अब हुन्छ, अब धेरै औषधि खान्छौँ भने एउटा दुइटा गोली खानुपर्ने हुन्छ पछि बिस्तारै त्यो हुन्छ, तर औषधि चाहिँ खानुपर्छ। औषधि खानुपर्छ भन्दैमा औषधिमा मात्रै डिपेन्ड हुने चाहिँ हुँदैन। अब आफू अलिकति फिजिकल्ली एक्टिभ हुनुपर्छ, एक्सर्साइजहरू गर्नेदेखि लिएर जे होस् हेल्थमा चाहिँ केयर गर्नुपर्ने हुन्छ राम्रैसँग।
तपाईँलाई चाहिँ म सल्युट गर्न चाहन्छु कि खास तपाईँ र तपाईँको आमालाई चाहिँ के, किन भन्दाखेरि हजुर सानैदेखि आँखाको पनि बिरामी रहेछ खास है, आँखा अनि
हजुर, thank you, thank you. हो हो, मेरो त हेल्थको कुरा गर्ने हो भने त हेल्थ त सानैदेखि नै कहिले के कहिले के एकदम स्वास्थ्यको मामलामा चाहिँ मैले एकदमै दुःख, सानैदेखि नै दुःख भोग्दै आएको मान्छे हो। अब हुन्छ स्कुल डेजहरूमा पनि अरू अब फिजिकल्ली एक्टिभहरू साथीहरू हुन्थे होइन, अब उनीहरूको अगाडि खेल्नु मन लाग्थ्यो, खेल्न सकिँदैन थियो अब हेल्थको कारणले गर्दाखेरि होइन, एउटा बेन्चमा मात्रै अडिएर बस्नुपर्ने हुन्थ्यो। धेरै अनुभवहरू मैले लिएको छु कि हेल्थको मामलामा चाहिँ हुन्छ नि। इभन अहिले पनि अब कति बेला के हुन्छ भन्नाले त्यस्तो त होइन, नराम्रो त होइन कि जे होस् अब सामान्य रुगाखोकी लाग्दा पनि अरूलाई हुनु र मलाई हुनुमा फरक पर्छ कि, एकदम मलाई चाहिँ अलिकति साह्रो पार्छ होइन।
ए ए
तर त्यो भन्दैमा चाहिँ अलि डिमोटिभेट हुने कुरा चाहिँ होइन, जे होस् लाइफ हो, मुभ अन त हुनुपर्छ, कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ होइन, जे होस् त्यही हो, त्यही भन्नुपर्छ।
त्यही त मैले भन्न खोजेको चाहिँ हजुरको आँखाको पनि समस्या रहेछ, हातको पनि समस्या रहेछ है, हातको पनि अब तपाईँ बिचमा आएर त झन् मृगौला जस्तो त्यसमा पनि समस्या रह्यो।
हजुर हो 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 हजुर
यो सबै कुराहरूलाई चाहिँ पार गर्दै होइन, लड्दै एकदम तपाईँ भनौँ न मनदेखि नै आफू उत्साहित हुँदै हौसला आफूले आफूलाई चाहिँ प्रेरणा दिएर मोटिभेट भएर चाहिँ हजुरले चाहिँ सबै पार गरेर अहिले यहाँ आउनु भएको छ क्या।
हजुर हजुर
अनि म्युजिक क्षेत्रमै शास्त्रीय सङ्गीतमा तपाईँ स्टडी गर्दै हुनुहुन्छ, भारतमा समेत पुगेर हजुरले स्टडी गर्नुभएको छ।
हजुर हजुर
नेपाली सङ्गीत क्षेत्रकै लागि भनेर तपाईँले यी सब रोग व्याधि हुँदाहुँदै पनि त्यो सबैलाई पार गरेर पुनर्जीवन पाएर नेपाली सङ्गीतमा चाहिँ योगदान दिन्छु भनेर आउनुभएको लागि हजुरलाई सल्युट गर्न चाहन्छु।
हजुर हजुर, thank you so much.
अर्को भनेको हजुरको आमा त महान छँदै नै हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, एकदम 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 एकदम।
अनि त्यही भएर चाहिँ अब हजुर यो शास्त्रीय सङ्गीत इन्डियामा पनि सिक्नुभयो है, त्यतातिरको अनुभव के रह्यो अलिकति भन्नुहोस् न।
हजुर, त्यता चाहिँ म खास धेरै सिक्ने मौका चाहिँ पाइनँ, किन भन्दाखेरि म इन्डिया गएँ लगत्तै लगभग 1.5 वर्षमा नै मेरो चाहिँ किडनीको समस्या देखिएर मलाई चाहिँ यता फर्किनु पर्यो।
हजुर।
जे होस् एकदम राम्रो इन्डियाको सिकाइहरू धेरै राम्रो हुन्छ, किन भन्दाखेरि यहाँ जस्तो हुँदैन। इन्डियामा चाहिँ टोल टोलमा सबैलाई सङ्गीत के हो, सङ्गीतको बारेमा एकदम जानकारी हुन्छ। कसैले अब एउटा रुममा बसेर साधना गर्दैछ भने उसलाई चाहिँ तैँले किन गाइरहेछस् भनेर कसैले भन्दैन कि, सुनिरहेको हुन्छन्, एकदम सपोर्टिभ हुन्छन्। कस्तो भन्दाखेरि इन्डियामा चाहिँ म चाहिँ कलकत्तामा सिकेको होइन, म चाहिँ कलकत्ता जाँदाखेरि कस्तो भयो भन्दाखेरि अब सुरुमा चाहिँ अब फ्ल्याट रुम रेन्टमा लिएर बस्नुपर्ने होइन।
हजुर।
अनि त्यहाँ जाँदा चाहिँ म चाहिँ म्युजिकको स्टुडेन्ट हो, सङ्गीत पढ्न आएको भनेर घरबेटीसँग कुरा भयो होइन। त्यसपछि चाहिँ कस्तो भन्दाखेरि घरबेटीले म्युजिक इन्स्ट्रुमेन्टहरू के के छ छैन भने चाहिँ म दिन्छु भन्ने टाइपको हुन्छ कि उहाँको चाहिँ।
ए
सबै अब टोल टोलमा यत्तिकै हिँड्यो भने पनि कतै नाचिरहेको हुन्छ, कतै साधना गरिरहेको हुन्छ, त्यस्तो खालको माहौल हुन्छ कि इन्डियामा चाहिँ।
ए
धेरै राम्रो हुन्छ उता चाहिँ सङ्गीतको लागि चाहिँ। अब सामान्य मान्छेहरूले पनि सङ्गीत चाहिँ राम्रैसँग बुझ्नु भएको हुन्छ कि। अब इभन पानीपुरी बेच्नेहरू, चटपटे बेच्नेहरू पनि एकदम राम्रो गाउने कि, त्यस्तो खालको माहौल हुन्छ इन्डियामा चाहिँ। अनि सिक्ने कुराहरू पनि त्यही हो, मेन भनेको चाहिँ आफूले कस्तो गुरु छानिन्छ सिक्नको लागि। गुरुको हात चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ कि सङ्गीत सिक्ने कुरामा चाहिँ। यदि गुरु राम्रो पढ्नु भएन भने चाहिँ त्यसले चाहिँ हामीलाई अलिकति राम्रो बाटोतर्फ लाँदैन। त्यही भएर हामीले चाहिँ कस्तो गुरु चाहिँ छान्छौँ त सङ्गीत सिक्नको लागि भन्ने कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ। हामीले त्यही भएर पहिला नै एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यो त यहाँ पनि त्यो कुरा लागु हुन्छ होइन। जे होस् सङ्गीतमा चाहिँ नेपालमा भन्दा चाहिँ कम्पेरिटिभली इन्डियामा धेरै राम्रो छ, शास्त्रीय सङ्गीतमा भनौँ। अब लोक सङ्गीत त लोक नै भयो नि त।
शास्त्रीय सङ्गीतको जड त खास भारतबाटै इस्ट्याब्लिस भएको भन्ने कुरा सुनेको छु, हो है?
हजुर, भारतबाटै। हजुर, भारतबाटै हो, तर भारत सँगसँगै नेपालमा पनि त्यति त्यति बेला नै हो। कस्तो भयो भन्दाखेरि इन्डियामा चाहिँ पहिलादेखि नै अब शास्त्रीय सङ्गीत चाहिँ सबैमा सब शास्त्रीय सङ्गीतको पहुँच चाहिँ सबै जनता जनतामा भयो भने पहिला हाम्रो पालामा चाहिँ यहाँ चाहिँ जुन राजाहरूको पालामा थियो कि शास्त्रीय सङ्गीत भनेको चाहिँ दरबारमा मात्रै सीमित थियो कि। दरबारमा अब राजाहरूले, राणा शासनको पालामा पनि राणाहरूले त्यो हुन्छ नि आफ्नो सुख सहलको लागि चाहिँ शास्त्रीय गायक बोलाएर दरबारमा गवाउने चलन थियो कि। त्यति बेला चाहिँ शास्त्रीय सङ्गीत जनताहरूमा पुगेको थिएन। त्यो कारणले गर्दा नै अहिलेसम्म पनि त्यसको इम्प्याक्ट परिरहेछ कि। किन भन्दा अझै पनि धेरैजनाले चाहिँ शास्त्रीय सङ्गीत चाहिँ धेरैको रुचि छैन कि शास्त्रीय सङ्गीतमा। तर त्यति बेलादेखि नै अलिकति सबैमा पहुँच गराइदिएर जनता जनतालाई सिकाएको भएदेखि चाहिँ अहिले चाहिँ जस्तो हाम्रो लोकसङ्गीतको जुन चर्चा छ, जताकति हामीले गर्छौँ लोकगीत लोकसङ्गीतहरू गाइन्छ होइन, त्यस्तै हुन्थ्यो कि शास्त्रीय सङ्गीत अहिले पनि। हजुर
सङ्गीतको लागि शास्त्रीय सङ्गीत चाहिँ यति महत्त्वपूर्ण रहेछ कि खास मैले पनि अनुभव गरेको।
हजुर हजुर
तर हाम्रो नेपाली साङ्गीतिक बजारमा चाहिँ शास्त्रीय सङ्गीत गाउने मान्छेहरूलाई चाहिँ अलिकति छायामा परेको जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर हजुर हजुर
जस्तै अब अहिले चाहिँ के छ भन्दाखेरि अलिकति फिल्मी गीत गाउन सक्नेले कि चान्स पाइरहेको छ कि भने यो कमर्सियली अलिकति जाने गीतहरू के अलिकति स्टेजमा
हजुर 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 हो हो हो
महोत्सवहरूमा गाइने गीतहरू अलि होइन ढिक्च्याउँ ढिक्च्याउँ गर्ने टाइपको क्या, जुन जीवन बाँच्ने गीत भन्दा पनि एकछिन नाच्ने गीतहरू गाउनेहरूले चाहिँ चान्स पाइरहेको छ क्या।
हजुर हजुर हो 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 हजुर हजुर हजुर
जबकि हजुरहरू जस्तो राम्रो शास्त्रीयको ज्ञान भएको गाउन सक्नेहरूले चाहिँ अलिकति अवसरहरू नपाएको हो कि अलिकति छायामा परेको हो कि भन्ने आभास मलाई भइरहेको छ। हजुरलाई के लाग्छ खास?
हजुर। यस्तो हो, वास्तवमा के भयो भन्दाखेरि अब त्यति बेला पहिलाको पालामा चाहिँ शास्त्रीय सङ्गीत दरबारमा मात्रै रह्यो भने दरबारबाट बाहिर चाहिँ लोकसङ्गीतहरू सबैले हुन्छ नि, अब टोल टोलमा गाउँ गाउँमा आफ्नो स्थान अनुसारको छुट्टै छुट्टै खालको हुन्छ प्रकृतिको लोकगीतहरू लोकसङ्गीतहरू त्यति बेला रह्यो होइन। त्यो कारणले गर्दाखेरि लोकसङ्गीत भनेको त अभियसली लोकसङ्गीत नै हो। म शास्त्रीय सङ्गीतभन्दा पनि माथि राख्छु लोकसङ्गीतलाई, किन भन्दाखेरि हामीलाई हामी नेपाली हो भनेर चिनाउने त हाम्रो लोकसङ्गीत हो नि त।
हो त्यो त हो। हजुर हजुर।
हामीले कतै अब विदेशमा गएर हाम्रो मौलिक सङ्गीत के त भनेर हामीले देखाउँदाखेरि त हाम्रो लोकसङ्गीत नै प्रस्तुत गर्नुपर्ने हुन्छ नि त। त्यो कुरा छ होइन। अब लोकसङ्गीत पनि पहिलाको हेरिकन अहिले चाहिँ अलिकति धेरै नै अलिकति चेन्ज भयो होइन। पहिलाको लोकसङ्गीतहरू एकदम कालजयी होइन, सदाबहार टाइपको हुन्थ्यो होइन, धेरै राम्रो गुणस्तर हुन्थ्यो कि पहिलाको लोकसङ्गीतमा चाहिँ गुणस्तरीय सङ्गीत हुन्थ्यो भने अहिले चाहिँ हुन्छ अब हुनसक्छ अब अहिलेको जुन अब अवस्था होइन परिस्थितिले गर्दा नै होला सङ्गीतमा पनि टाइम अनुसारको चेन्ज हुन्छ कि। अब हुन्छ नि कतिको चेन्ज हुन्छ त, समाज कतिको चेन्ज भइरहेछ होइन। अब वर्तमान अवस्थामा कुन सङ्गीतले चाहिँ कुन सङ्गीत चाहिँ अलि बढी उ छ त होइन, हुन्छ नि के भन्छ त्यो भन्ने आएन मलाई, जे होस् प्रभाव कुन सङ्गीतको छ त, मान्छेहरूले के चाहिँ रुचाइरहेछ त धेरै भन्ने कुरा हुन्छ कि।
अलिक प्रभाव परिरहेछ। हजुर।
हजुर त्यो हो। अनि अर्को कुरा चाहिँ शास्त्रीय सङ्गीत भनेको चाहिँ एउटा कुरा चाहिँ अरू नर्मल गीत गाए जस्तो सजिलो छैन कि, यसमा चाहिँ धेरै साधना अनि धेरै तपस्या चाहिन्छ।
त्यति मात्रै होइन, गाउनेको त कुरा अर्कै रह्यो, सुन्ने मान्छे पनि एकदम धैर्य धारण गरेर सुन्नुपर्ने हुन्छ कि। त्यो त धैर्य त आजकलको मान्छेमा त छैन नि त, सबैजना रमाइलो गर्न मात्रै चाहनुहुन्छ नि त। अनि त्यो कारणले गर्दा नै अलिकति शास्त्रीय सङ्गीत चाहिँ अलिकति पछाडि छ। तर त्यो भन्दैमा तर त्यस्तो पनि होइन कि एकदम धेरै ब्याक छ भन्ने पनि होइन। शास्त्रीय सङ्गीत गर्नेले एकदम राम्रो पनि गरिराख्नु भएको छ, तर त्यो चाहिँ कस्तो भन्दाखेरि शास्त्रीय सङ्गीत बुझेको मान्छेहरूमा मात्रै, त्यो माहौलमा मात्रै सीमित छ कि, त्यो चाहिँ अलिकति बाहिर आउन सकेको छैन। त्यसलाई बुझ्नलाई चाहिँ अलिकति हजुर हजुर
त्यसको लागि चाहिँ तपाईँले भने जस्तै इन्डियामा चाहिँ पानीपुरी चटपटी बेच्नेले धरी सङ्गीतको नसा उनीहरूमा हुन्छ नि भने जस्तै हाम्रो चाहिँ सबै दर्शकहरूमा पनि अलिकति म्युजिकल्ली चाहिँ ज्ञान भयो भने चाहिँ।
हजुर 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 यस्तो छ, शास्त्रीय सङ्गीत पनि सीमित छ क्या। अब यसको सिकाइ पनि त अब हुन्छ नि, अब नेपालको हरेक जिल्ला जिल्लामा पुग्नु पऱ्यो नि त, शास्त्रीय सङ्गीत सिकाउने कलेजहरू खुल्नु पऱ्यो नि त। कलेजको नाममा यहीँ काठमाडौँमा मात्रै छ के, दुई तिनवटा कलेजहरू छ। त्यो कलेज बाहेक अब इन्स्टिट्युटहरूमा त सिकाउनुहुन्छ, बाहिर पनि सिकाउनुहुन्छ, तर अलिकति गुणस्तरीय शास्त्रीय सङ्गीत सिक्न चाहने मान्छे त काठमाडौँमै आउने हो नि त। अब यो कुरालाई चाहिँ काठमाडौँमा मात्रै सीमित नराखेर जिल्ला जिल्लामा देशको हरेक कुना कुनामा पुर्याउनु पर्यो, तब त मान्छेहरू अलिकति यो सङ्गीतमा, शास्त्रीय सङ्गीतमा अझै इन्भल्भ हुन्छ नि त।
हजुर।
मान्छेहरू यस्तो रहेछ भनेर बुझ्ने मौका पाउँछन् नि त, त्यो मौका चाहिँ दिनुपर्छ।
हजुर। हजुरले अघि जुन पूर्ण जीवनको कुरा गर्नुभयो, हजुरको आफ्नै लाइफमा होइन पूर्ण जीवन पाएको कुरा गर्नुभयो, जबकि हजुरको मृगौला प्रत्यारोपण पछिको नयाँ जीवन आमाले दिनुभएको होइन, जुन हजुरको उपचार क्रममा चाहिँ भारतमा चाहिँ जब तपाईँ रिकभर हुनुभयो त्यसपछि चाहिँ त्यहाँको नर्सहरूले के ए यो नानी त ए नेपालको राम्रो गायिका रहेछ नि त, अब छुट्टिने बेला चाहिँ एउटा गीत चाहिँ हामीलाई सुनाउनु पर्छ है भनेर भनेको थिएँ भनेर मैले सुनेको थिएँ कि हजुरको
हजुर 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 सबै डिटेलबाट गर्नुभएको रहेछ, बुझ्नु भएको रहेछ।
कहानीमा।
हजुर हो।
अनि त्यहाँनिर चाहिँ हजुरले चाहिँ हिन्दी गीत गाउनुभयो कि कुन गीत गाउनु भनेर बुझ्न मन लाग्यो क्या मलाई।
हजुर हजुर यस्तो हो, अब त्यहाँ जाने बित्तिकै कस्तो भन्दाखेरि अब घर बाबा मम्मीले पनि ऊ चाहिँ गाउँछ गायिका हो भनेर चाहिँ सबैलाई भन्नुभयो क्या।
इन्डियामा हो नि त हजुरको त्यो त।
अनि त्यसपछि चाहिँ म त अब त्यति धेरै अलिकति बोल्ने अवस्थामा थिइनँ नि त।
हजुर हजुर।
अब यहाँभन्दा त कम्पेरिटिभली धेरै राम्रो भएको थियो इन्डिया पुगिसकेपछि। त्यही हो, अलिकति थाहा पाउने बित्तिकै अनि त्यहाँ चाहिँ ट्रान्सप्लान्ट गरेको 7 दिनसम्म चाहिँ आइसियुमा राख्यो होइन। अनि त्यसपछि डिस्चार्ज हुने बेलामा चाहिँ पहिल्यैदेखि नै नर्सहरूले चाहिँ त्यहाँ आइसियुमा हुँदाखेरि नै गीत गाउने रहेछौ तिमी त है, एकचोटि सुन्नुपर्छ तिम्रो गीत भनेर चाहिँ भनिराख्नु भएको थियो कि। उहाँहरूले पनि धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो। गायिका, नेपालको गायिका भनेर त्यो एउटा छुट्टै खालको सम्मान पाएँ क्या मैले हस्पिटलमा पनि। अनि त्यही हो, ठ्याक्क डिस्चार्ज हुने बेलामा चाहिँ त्यहाँ चाहिँ अब सिस्टरहरू सबैजना भेला भएर ल अब तिमीले चाहिँ गीत गाउनुपर्छ आज, हामी चाहिँ गीत सुन्छौँ, रेकर्ड गर्छौँ भनेर चाहिँ गीत गाउन लगाउनु भएको थियो।
हजुर।
अनि अभियसली उहाँहरू त अब नेपाली नबुझ्ने नै हुनुभयो नि त, इन्डियन भएको कारणले हिन्दी गीत नै सुनाएको थिएँ मैले।
तपाईँले हिन्दी गीत पनि राम्रो गाउनुहुन्छ मलाई थाहा छ होइन।
हजुर
हजुरको भोकल टेक्स्चर पनि अलिकति बलिउड गीतहरू होइन हिन्दी क्लासिकल गीतहरूमा पनि म्याच गर्छ क्या।
हजुर हजुर
अनि हजुरलाई चाहिँ खास इन्डियाको रियालिटी सोहरूमा जाउँ जस्तो चाहिँ कहिले लागेन?
यस्तो अब पहिला पहिला सुरु सुरुमा सङ्गीतमा भर्खर भर्खर लाग्दाखेरि धेरै हेऱ्यो रियालिटी सोहरू, नेपाली पनि हेऱ्यो, इन्डियन पनि हेऱ्यो।
हजुर।
त्यति बेला चाहिँ कस्तो जानु मन लाग्थ्यो कि हो त्यहाँ पुग्न पाएदेखि भन्ने हुन्थ्यो। तर यस्तो हुँदो रहेछ कि अब उमेर बढे सँगसँगै इच्छा चाहनाहरू पनि चेन्ज हुँदो रहेछ कि।
हजुर।
अब पहिला के मन पर्थ्यो अहिले मन पर्दैन होइन, अब त्यस्तो हुँदो रहेछ। अर्को कुरा चाहिँ अब रियालिटी सोको अनुभवहरू राम्रैसँग धेरै नै लिइसकेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ रियालिटी सोमा चाहिँ अलिकति नजाम होला भन्ने चाहिँ मलाई लागिरहेछ होइन। त्यही हो, पहिला पहिला चाहिँ लाग्थ्यो तर अहिले चाहिँ लाग्दैन। सकेसम्म किन इन्डिया जानु होइन, अब आफ्नो नेपालकै गीत सङ्गीतलाई प्रचार प्रसार गर्नुपर्छ भन्ने म एकदम मनदेखि नै चाहने मान्छे हो होइन। इन्डियामा त अब इन्डियनै कलाकारहरू प्रशस्तै हुनुहुन्छ त उहाँको गीत सङ्गीतलाई प्रचार गर्नको लागि होइन।
हजुर।
हामी भनेको त हामी त आफ्नो देशको गीत सङ्गीतलाई बचाउनु पर्ने कलाकार हो नि त। हामीले किन चाहिँ इन्डियामा जाने, किन इन्डियन रियालिटी सोमा भाग लिने त भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यही हो।
यो पनि तपाईँको साह्रै राम्रो सोच, मलाई सम्मान गर्न मन लाग्यो है।
हजुर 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 हजुर
अब हजुरको पूर्ण जीवन तपाईँले पाइरहँदा हजुरकै पूर्ण जीवनको एउटा गीत पनि छ है, त्यो सानो सुन्छौँ होला हामी अहिले।
हजुर हजुर हो, हुन्छ, एकदम एकदम।
ए त्यो कुन नोटबाट छ थाहा छ तपाईँलाई?
हजुर
म बजाइदिन्छु अलिकति।
एफबाट हेर्नु त। हजुर
हाई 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 भएको छैन है?
भएको छैन, भन्नु है।
ल।
म चाहिँ यो गीतको बारेमा थोरै केही भन्न चाहन्छु।
अँ।
यो गीत चाहिँ वास्तवमा म जति बेला हस्पिटलमा थिएँ होइन, त्यति बेला नै हाम्रो आदरणीय दाजु महेन्द्र राई दाजु र दिपा तामाङ दिजु उहाँहरूले धेरै धेरै नै सपोर्ट गर्नुभएको थियो।
हो।
उहाँहरूले गर्दा नै कति कति सहयोगहरू उठाएर इभन कति कति कलाकारहरूलाई पनि ल्याउनु भएको थियो कि उहाँहरूले चाहिँ मलाई भेट्नको लागि, मलाई सपोर्ट गर्नको लागि होइन।
हजुर।
जब म रिकभर भएँ त्यसपछि चाहिँ दादाले एउटा हाम्रो अमेरिकामा बस्ने अगम गुरुङ भन्ने आदरणीय अगम गुरुङ अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ पहिलेदेखि नै मलाई फलो गरिरहनु भएको रहेछ। उहाँले पनि अमेरिकाबाट धेरै सपोर्ट गर्नुभएको म बिरामी हुँदाखेरि।
हजुर।
अनि महेन्द्र दादा र उहाँहरूको कुरा भएको रहेछ कि नानीलाई चाहिँ एउटा गीत दिनुपर्छ। अगम गुरुङ अङ्कलले चाहिँ मेरै जीवनमा आधारित गीत शब्द रच्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ कुरा गर्नुभयो। अनि अगम अङ्कलसँग पनि कुरा भयो। अनि उहाँले गीत पनि शब्दहरू सुनाउनु भयो। अनि शब्द सुनाउनु भयो, एकदम राम्रो लाग्यो। अनि त्यो शब्दलाई चाहिँ महेन्द्र दादाले कम्पोज गरेर चाहिँ यो गीत बनेको हो होइन। पुनर्जन्म भन्ने यो चाहिँ टोटल्ली मेरो जीवनमा आधारित गीत हो र यसमा चाहिँ यसको भिडियोमा म आफै नै छु होइन।
हो।
हजुरहरूले हेर्न पनि सक्नुहुन्छ, पुनर्जन्म भनेर छ युट्युबमा पनि। त्यही गीत म थोरै हजुरहरूको लागि।
हुन्छ हुन्छ।
आज फेरि यो संसारमा पुनर्जन्म पाए, आज फेरि यो संसारमा पुनर्जन्म पाए, दुनियाँको माया पाए अनि गीत गाए, दुनियाँको माया पाए अनि गीत गाए। जिन्दगी यो रहेछ केवल दुई दिनको चोला, मेरो निम्ति कतिले त आँसु झारे होला, त्यही आँसुको मोल तिर्न सबै सामु आए, त्यही आँसुको मोल तिर्न सबै सामु आए, दुनियाँको माया पाए अनि गीत गाए, दुनियाँको माया पाए अनि गीत गाए। हजुर धन्यवाद।
वाउ, यो सेमी क्लासिकल हो यो?
हजुर हजुर, सेमी क्लासिकल।
ए।
अनि यो चाहिँ खासमा अब दादालाई थाहा थियो कि मैले कस्तो खालको गीतहरू चाहिँ गाउँछु र मेरो आवाजमा कस्तो गीतहरू चाहिँ राम्रो हुन्छ भनेर उहाँले ठ्याक्कै मलाई नै सुट गर्ने गरेर कम्पोज गर्नुभएको कि यो गीत चाहिँ। हजुर
साह्रै राम्रो छ, मैले पनि सुनेको थिएँ।
हजुर हजुर हजुर
अलिकति पुरा ध्यान गरेर बसेर होइन, आफै नै एउटा मेडिटेसन गरेर बस्न मिल्ने खालको गीत छ कि यो चाहिँ।
हजुर हजुर, thank you.
ईश्वर भाटामै नै पुगिन्छ जस्तो खालको छ कि यो सब तपाईँको गीत चाहिँ।
हजुर हजुर हजुर, एकदमै।
हजुरले त्यो चलचित्रको गीत बाटो मुनि 2 है, बाटो मुनिको फुल 2 मा पनि गाउनु भएको छ।
बाटोमुनिको फुल टूमा। हजुर हजुर।
अर्को हाम्रो के के अधिकारीको लागि पनि हजुरले गीत गाउनु भएको छ।
एउटा त्यो चाहिँ मेरो पहिलो गीत थियो, सबैभन्दा पहिलो, मेरो रेकर्डिङको पहिलो अनुभव थियो त्यो गीत चाहिँ।
हजुर हजुर। हजुर हजुर।
हजुर,
रेकर्डिङमा चाहिँ हजुरको अनुभव कस्तो रह्यो त सुरुमा चाहिँ?
सुरुमा नर्मल नै भन्नुपर्छ। अब त्यस्तो एउटा कुरा चाहिँ अब रेकर्डिङ नगर्दै पनि डाइरेक्ट रेकर्डिङमा आउने भन्दा पनि मैले चाहिँ स्टेजहरूमा धेरै गाइसकेको थिएँ होइन।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि नै अलिकति फरक त हुन्छ होइन, अब स्टेजमा गाउने र रेकर्डिङ स्टुडियोमा गाउने। तर सुरुमै मलाई एकदम कम्फोर्टेबल लाग्यो कि रेकर्डिङ स्टुडियोमा गाउँदा चाहिँ अब अलिकति हल्ला कम हुने अनि मजाले चाहिँ त्यो रुमभित्र गएपछि त्यो एनर्जी नै छुट्टै आउने कि।
हजुर हजुर।
अनि जे होस् रेकर्डिङ स्टुडियोमा चाहिँ मलाई एकदम मनपर्छ। इभन स्टेज पर्फर्मेन्सहरूभन्दा पनि मलाई रेकर्डिङ स्टुडियोमा गाउन चाहिँ एकदम मनपर्ने पहिलादेखि नै। अनि हुन्छ नि, त्यो माहौल नै फरक हुन्छ कि।
हजुर हजुर।
हजुर, धेरै राम्रो अनुभव भएको थियो। हजुर
हजुर पढ्दै हुनुहुन्छ सङ्गीत नै, कतिमा पुग्नुभयो हजुर अहिले पढाइको चाहिँ सङ्गीत?
हजुर, अहिले मेरो फोर्थ इयर रनिङ छ, बिएफए फोर्थ इयर भोकल म्युजिकमा।
हजुर।
हजुर,
त्यो सकेपछि पनि अझ अर्को लेभल हुन्छ कि?
छ, मास्टर्स पनि छ।
हजुर।
हजुर, धेरै पढ्यो भने पिएचडी पनि गर्नु मिल्छ। हजुर
अरू हाम्रो बाहिरी स्टडीहरू चाहिँ भनौँ न, अरू सब्जेक्टहरूको चाहिँ प्रायः मलाई हामी सबैलाई थाहा हुन्छ नि त, म्युजिकको चाहिँ कतिको सजिलो गाह्रो के हुँदो रहेछ खास क्लास?
हजुर। यस्तो हो, मान्छेले अब विद्यार्थीहरू कतिपय कसरी आउनुहुन्छ भने अब गीत गाउने त हो भन्ने त्यो सोच लिएर आउनुहुन्छ होइन, तर शास्त्रीय सङ्गीत त्यति सजिलो छैन कि, एकदम ध्यान दिएर गर्नुपर्ने कुरा हुन्छ। त्यही भएर धेरै विद्यार्थीहरू त्यो बिचमै विचलित भएर गर्न नसक्ने भएर छोड्नेहरू पनि धेरै हुनुहुन्छ होइन। यसको लागि चाहिँ अलिकति मेन्टल्ली नै म यो गर्छु भनेर अलिकति स्ट्रङ भएर आउनुपर्ने हुन्छ। त्यही हो, गऱ्यो भने धेरै राम्रो छ शास्त्रीय सङ्गीत होइन। यो भनेको चाहिँ अब सधैँभरि रहने भयो नि त। अरू गीतहरू भनेको चाहिँ केही समय गाइन्छ अनि त्यसपछि चाहिँ त्यो हराउँछ कि। शास्त्रीय सङ्गीतले चाहिँ हामीलाई चाहिँ अलिकति हुन्छ नि, हाम्रो गलामा कलामा सधैँभरि निखारता ल्याउँछ कि, त्यसले चाहिँ हजुरहरूलाई कहिले पनि डिमोटिभेट हुन दिँदैन कि। अरू गीत सङ्गीतभन्दा पनि शास्त्रीय सङ्गीतले चाहिँ अब हामीले निरन्तर साधना गऱ्यौँ भने चाहिँ धेरै राम्रो, यसको फल धेरै राम्रो हुन्छ भन्नुपर्छ। हजुर
हजुरले त आफूले सिकेको कुरा पनि आफ्नै युट्युब च्यानलबाट नि है सिकाइरहनु भएको छ नि है अलिअलि।
हजुर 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 हजुर। कस्तो लाग्यो भन्दाखेरि अब हुन्छ नि, अब आफूले कति कुराहरू सिकिन्छ अनि त्यो अब धेरै वर्ष हुँदा जाँदा त भुलिन्छ नि त। अब त्यो कारणले गर्दाखेरि आफूले सिकेको कुरा अरूलाई पनि सिकाउँ, प्लस त्यो कुरा मलाई पनि याद होस् सिकाउँदै गर्दाखेरि भन्ने धारणाले चाहिँ मैले अहिले चाहिँ हालचालै हो सिकाउन थालेको बिस्तारै। हजुर
त्यही त, कतिपय चाहिँ एउटा भनौँ न गड गिफ्टेड आवाजहरू पनि छ नि त नेपालमा होइन, उनीहरूले राम्रो गीत गाउँछन् तर उसले थ्योरी कुराहरू पनि बुझ्यो भने त धेरै प्लस पोइन्ट हुन्छ नि त।
हजुर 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 हजुर, धेरै धेरै आवश्यक।
त्यो हिसाबले सङ्गीत सिक्न चाहिँ एकदम आवश्यक छ है तपाईँको नजरमा।
एउटा कुरा चाहिँ अब सङ्गीत सिकेपछि जुन हाम्रो गायकीमा निखारता आउँछ त्यो अरू नर्मल गीत गाएर हुँदैन के, आउँदैन कि। त्यो हामीले जुन निरन्तर हामीले साधना गरिन्छ होइन, त्यसले धेरै फरक पार्छ। ठिक छ, हामी अरू फिल्डहरूमा पनि लाग्न सक्छौँ, फिल्मी सङहरू गाउन सक्छौँ, लोकगीत गाउन सक्छौँ होइन, अरू खालको सुगम सङ्गीतहरू, गजलहरू सबै गाउन सक्छौँ। तर क्लासिकलमा हामीले यदि हाम्रो क्लासिकलमा बेस राम्रो छ भने हामी सबैतिर जान सकियो कि। तर त्यो भन्दैमा हामीले चाहिँ क्लासिकल म्युजिकलाई पनि साथै लानुपर्छ, किन भन्दाखेरि त्यो भुलेर फेरि अन्त लाग्न थाल्यो भने चाहिँ हामीले गाउन त गाइन्छ होइन, त्यो नर्मलै छ, धेरैले गाउनु पनि हुन्छ। तर कस्तो भन्दाखेरि हामीले गाउन सक्ने एउटा समय हुन्छ कि, त्यो समयपछि हाम्रो जब अलिकति एज बढ्दै जान्छ त्यसपछि त हाम्रो त गाउने त त्यो त साथ दिँदैन नि त सधैँभरि त।
हजुर हजुर।
तर त्यो अलिकति हामीले लामो समयसम्म हामी चाहिँ सङ्गीतमै केही गर्नु छ भन्ने त्यो हाम्रो यदि मनदेखि नै हामीले चाहन्छौँ भने चाहिँ हामीले शास्त्रीय सङ्गीतलाई अपनाउनै पर्ने हुन्छ कि। अब इभन हजुरहरूले पनि हेर्न सक्नुहुन्छ कति इन्डियन कलाकारहरू जस्तै लता मङ्गेशकरजी होइन, आशा भोसलेहरू, उहाँहरू चाहिँ बुढेसकाल लाग्ने बेलासम्म पनि कति मिठो गाउनुहुन्थ्यो त।
हजुर। एकदमै।
त्यो त यत्तिकै भएको होइन नि त, त्यो त उहाँहरूको साधनाले गर्दा भएको हो नि त। त्यही भएर जे होस् हामीले गर्न सकिन्छ। एउटा कस्तो भन्दाखेरि अलि बुढेसकाल लाग्ने बेलासम्म पनि हामी सङ्गीतमा केही गर्छौँ भन्ने चाहना भयो भने गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ हामीले साधना चाहिँ निरन्तर गर्नुपर्छ। जस्तो हामी दिनदिनै हामी खाना खान भुल्दैनौँ नि त, हो त्यसरी नै साधनालाई पनि हाम्रो डेली कार्यमा हामीले चाहिँ एड गर्नुपर्ने हुन्छ।
हो।
त्यही हो।
अब यो गायकहरूले पनि बार्ने कुराहरू हुँदो रहेछ नि खानेकुराहरूमा होइन, चिल्लो पिरो होइन, अनि अब चिसोहरू कम गर्ने भन्ने कुराहरू छ।
हजुर हो। हजुर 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 हजुर।
अरू खास के के छ यो गायक, राम्रो गायक बन्छु भन्नेहरूले बार्नुपर्ने चिजहरू?
यस्तो छ, अब गर्न त जे पनि गर्न सकिन्छ भन्नाले नबार्नेहरू पनि हुनुहुन्छ, टन्नै हुनुहुन्छ। तर यस्तो हुन्छ कि हामीले जब हेल्थमा केयर गर्दैनौँ त्यो त जे पनि गर्ने जे पनि खाने चाहिँ त्यो एउटा टाइम मात्रै हुन्छ कि। किन भन्दा त्यो कुरा त कलेक्ट भएर हाम्रो स्वास्थ्यलाई बिस्तारै बिस्तारै त्यसले चाहिँ अलिकति हानि पुऱ्याइरहेको हुन्छ नि त, त्यो त एकैचोटि देखिने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि, एउटा म्युजिसियनले भन्दा पनि ठिक छ, म्युजिसियनले पनि गर्नुपर्छ, होइन, सबैले गर्नुपर्ने हुन्छ कि यो चाहिँ वास्तवमा।
हजुर।
अलिकति हेल्थलाई मेन्टेन गर्ने होइन, गर्ने। जस्तै अब स्वादको लागि त हामी त जे पनि खान सक्छौँ, तर त्यो खाँदैमा केही छिनको लागि मात्रै हो कि स्वाद भनेको छ, तर त्यसले चाहिँ लाइफ टाइमलाई चाहिँ त्यसले राम्रो गर्दैन नि त।
हो।
त्यही हो, जे होस् अलिकति चिल्लो पिरो कम खानु पर्यो यदि लङ टर्मसम्म हजुरले केही राम्रो काम गर्नु छ भने, त्यो खालको मेन्टालिटी हजुरको छ भने चाहिँ चिल्लो पिरो कम गर्ने अनि चिसो चिजहरू नखाने होइन। त्यही हो, जे होस् अलिकति गलालाई अप्ठ्यारो पर्ने कुराहरू चाहिँ गर्नु भएन। एउटा कुरा चाहिँ यस्तो हुन्छ कि हामीले गाइराख्ने मान्छेको चाहिँ यत्तिकै पनि त्यो गलामा समस्याहरू आइराख्ने हुन्छ कि धेरै। हाम्रो त यो गला प्रयोग युज हुन्छ नि त, हामीले जे चिज बढी युज गर्छौँ त्यो त त्यसमा त असर परिहाल्छ नि अभियसली नै।
हो।
अनि त्यो कारणले गर्दा पनि सधैँ गाइराख्ने मान्छेलाई चाहिँ यदि खानेकुराहरूदेखि लिएर अनेक कुराहरू हेल्थको कुराहरू बार्नु भएन भने उहाँहरूको त्यो गलामा स्वास्थ्यमा छिट्टै नै असर पर्ने हुन्छ कि। अनि त्यो कारणले गर्दा चाहिँ सकेसम्म चाहिँ बारेको धेरै राम्रो। हजुर
फेरि कतिले हाम्रै गायक गायिकाहरूलाई कतिलाई यो पनि नलेज छैन रहेछ क्या।
हजुर
जस्तै हरेकको आफ्नो रेन्ज हुन्छ नि त यो गायकी गलाको।
एकदम एकदम हजुर
अब उनीहरूले चाहिँ एउटा जोसमा चाहिँ आफ्नो रेन्जभन्दा बढी हाई स्केलमा गीत गाइदिने, बढी नोटमा गीत गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ भोकल कर्डमा समस्या आएको पनि म सुन्छु के।
हजुर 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 हुन्छ, हो हो
अनि त्यस्तो कुराहरू नलेजहरू त म्युजिक सिक्यो भने थाहा हुन्छ नि त, होइन?
हजुर हजुर।
अनि
त्यो कुराहरू चाहिँ हामीले ठिक छ, हामीले रेकर्डहरू पनि गर्छौँ, तर रेकर्डहरू गर्दैमा हामीले ध्यान त्यति मात्रै हुनु हुँदैन कि, त्यसमा प्लस हामीले चाहिँ अरू ज्ञानहरू पनि सँगसँगै लानुपर्छ कि।
हो।
किन भन्दा हामी आजभन्दा भोलि बेटर हुन सकेनौँ भने त समय भनेको त चेन्ज हुन्छ कि, भोलि बिहान एउटै अवस्था त रहँदैन नि त। भोलि बिहान त अब मिडियामा भन्नाले भोलि बिहानको समाजमा चाहिँ अर्कै खालको म्युजिक चाहिने हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ नलेज चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ नलेजलाई पनि साथै लाने, प्लस सङ्गीतलाई पनि साथै लाने, सङ्गीत रिलेटेड नलेज पनि हामीले सँगसँगै लानुपर्छ। र रह्यो त्यो रेन्जको कुरा होइन, रेन्जको कुरा चाहिँ त्यही हो, त्यो कुराहरू चाहिँ आफूले अलिकति ध्यान दिनुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ।
हो।
सबैको भोइस टेक्स्चर एउटै हुँदैन वास्तवमा होइन।
हो।
अनि कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ कति फिमेलहरू मेल गुरुहरूसँग सिक्न जान्छौँ, त्यहाँ चाहिँ हाम्रो रेन्ज म्याच हुँदैन वास्तवमा। किन भन्दा मेलको रेन्ज चाहिँ अलि हाई हुन्छ, हाम्रो चाहिँ लो हुन्छ।
हाई हुन्छ, हजुर।
अनि त्यसपछि हामी चाहिँ त्यो नलेज नभएर के हामी चाहिँ अनि उहाँहरूकै रेन्जमा चाहिँ चिच्चाइरहेको हुन्छौँ कि, तर त्यो चाहिँ राम्रो होइन। हामीले चाहिँ आफ्नो रेन्ज चाहिँ चिन्नुपर्ने हुन्छ कि।
सर मलाई यो अलि हाई भयो, अलि घटाइदिनु भन्न सक्नु पर्यो, त्यो थाहा हुनु पर्यो।
हजुर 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 त्यो चाहिँ आफ्नो गुरुलाई भन्नुपर्छ, म मेरो रेन्ज यो होइन भनेर त्यो आफूले महसुस गर्नुपर्ने कुरा हो। यदि हजुरलाई त्यो गाउँदै गर्दाखेरि गाह्रो भइरहेछ भने त गाह्रो भएको चिज त त्यो त हजुरको रेन्ज होइन नि त।
हो।
आफूले गाउँदाखेरि चाहिँ कम्फर्टेबल हुनुपर्छ कि, गाउँदाखेरि यदि कम्फर्टेबल छ भने चाहिँ त्यो हजुरको रेन्ज हो। यदि गाउँदै गर्दा त्यो शरीरदेखि नै भित्रदेखि नै एकदम अप्ठ्यारो भइरहेछ, एकदम जबरजस्ती गर्नु परिरहेछ भने चाहिँ त्यो आफ्नो रेन्ज होइन भनेर चाहिँ आफूले चिन्नुपर्ने हुन्छ।
हो, आफ्नो रेन्जभन्दा माथि गाइसकेपछि फेरि त्यसकै कारणले भोकल कर्डमा समस्या आउने रहेछ।
हजुर हो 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 हो
अनि फेरि एउटा गायकलाई जब आफ्नो गला नै खराब भइसकेपछिको पीडा त साह्रै गाह्रो हुन्छ नि।
हजुर हजुर साह्रै गाह्रो कुरै नभन्नु।
हाम्रो भक्तराज आचार्य उहाँकै जीवनीबाट नै धेरै कुरा सिक्न सकिन्छ नि है।
हजुर हजुर हो एकदम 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 हजुर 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 गायकलाई हजुर नपाउँदा साह्रै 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 हजुर
उहाँलाई कति पीडा भयो होला नि एउटा गाउने गायकलाई गाउन नपाउँदाको क्षण। त्यही भएर बेलैमा चाहिँ हामीले चाहिँ आफ्नो रेन्ज थाहा पाएर चाहिँ त्यही अनुसारको मात्रै गाउने, त्यो रेन्जभन्दा घटी बढी नगरेको भन्ने कुराहरू चाहिँ सिक्यो भने पनि थाहा हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ है तपाईँको कुराबाट।
हजुर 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 नगाउने हजुर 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 हजुर। यस्तो हुन्छ कि हामी चाहिँ ए मेरो हाई रेन्ज भएन म त गाउनै सक्दिनँ कि क्या भन्ने त्यो हुँदैन कि, हामी आफ्नो रेन्जमा बसेर पनि आफ्नो बेस्ट दिन सक्छौँ कि।
हो।
तर हामीले चाहिँ त्यो खालको साधना गर्नुपऱ्यो, एक्सर्साइज गर्नुपऱ्यो होइन। तर अरूलाई देखेर हामी चाहिँ डिमोटिभेट हुने होइन कि उहाँहरूको रेन्ज यस्तो छ त मेरो छैन भन्ने होइन नि त। सबैमा आफ्नो आफ्नो खालको क्वालिटी हुन्छ कि, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यही हो, अब सबैमा एउटै खालको क्वालिटी हुन्छ भन्ने त हुँदैन, कसैको कस्तो त कसैको कस्तो हुन्छ। मेन भनेको चाहिँ आफूले नै चिन्नुपर्ने हुन्छ कि आफ्नो चाहिँ भोइस कस्तो छ र आफ्नो रेन्ज कति छ भनेर। त्यसको लागि आफूले आफूलाई टाइम दिनुपर्ने हुन्छ र आफूले नै हुन्छ नि अलिकति एकान्त माहौल क्रिएट गरेर अनि त्यहाँ बसेर हुन्छ नि मेरो चाहिँ कहाँसम्म रेन्ज पुग्दो रहेछ त भनेर आफूले हेर्नुपर्ने हुन्छ। हजुर
सङ्गीतकै कुरा गरिरहँदा मैले पनि धेरै कुरा सिकेँ हजुरबाट होइन।
हजुर हजुर हजुर
हामी अब पोडकास्टको अन्त्य अन्त्यमा पनि छौँ होइन, हजुरको व्यस्तता पनि छ, हजुर के म्युजिक क्लास जान पर्ने त्यस्तो पनि अघि हजुरले भनिरहनु भएको क्लास जोइन
हजुर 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 क्लासहरू छ, अब एक्जाम आउन लागिरहेछ, अनि त्यही भएर अलिकति क्लासमा ध्यान दिनुपर्ने छ, त्यही हो।
धेरै कुराहरू गर्नु थियो, बुझ्नु थियो, सिक्नु थियो होइन।
हजुर हजुर
आज अलिकति समयको कारणले धेरै कुराहरू बाँकी पनि रह्यो होला होइन। हामी जाँदा जाँदै एउटा गीत हजुरको सुन्छौँ पनि, र यो बिचमा हजुरलाई अलिक छुटेको केही छ भने, सम्झिनै पर्ने केही व्यक्तिहरू छ भने, पुनर्जीवन पाइरहनु भएको छ होइन।
हजुर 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 म सम्झिन चाहन्छु
हुन्छ,
जति पनि मलाई म बिरामी हुँदाखेरि मलाई सहयोग गर्नुभयो देश विदेशमा रहेर, उहाँहरूलाई म एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
र साथै मेरो मम्मी एकदम, उहाँ चाहिँ कस्तो भन्दाखेरि त्यति बेला गर्नुभयो र अहिले पनि उहाँको आफ्नो जिम्मेवारी अझै पनि निभाइरहनु भएको छ कि एउटा आमाले गर्नुपर्ने कर्तव्य उहाँले अझै पनि गरिराख्नु भएको छ।
एकदम एकदम,
आफूले दिनुभयो, आफूले अङ्गदान गर्नुभयो, त्यो गर्दा गर्दै पनि अहिले पनि छोरीलाई के पुगेन के चाहिन्छ भनेर एकदमै त्यो अहिले पनि ध्यान दिनुहुन्छ।
हजुर
उहाँ सायद मेरो मम्मी नभएको भए म अहिले यो अवस्थामा हुने थिइनँ, यहाँ हुने थिइनँ होला होइन।
हजुर,
मम्मीलाई धेरै धेरै अब thank you त के भन्नु, thank you भनेर पनि साध्य लाग्दैन, आमा भनेको त हजुर हजुर त्यो आवश्यक पनि छैन।
त्यो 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 आवश्यकै छैन आमाले। हजुर,
अनि त्यही हो, मम्मीलाई म धेरै धेरै सम्झिन चाहन्छु, धेरै धेरै माया मम्मीलाई, अनि मेरो फ्यामिली सबैलाई धेरै धेरै धन्यवाद, ए माया धेरै माया, धेरै माया दिन चाहन्छु।
धन्यवाद पनि। हजुर हजुर
उहाँहरूले गर्दा नै म अहिले यो अवस्थामा छु, त्यही हो।
हजुर, ठिक छ।
हजुर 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 हजुर।
मेरो पनि सम्मान छ हजुरको फ्यामिलीहरूलाई है। भन्दै एउटा तपाईँको त्यो लाइफमा अलिकति मिल्छ जस्तो लाग्यो कि त्यो गीत बाँचिरहेछु भर्खर भन्ने के, तिमी आयौ भन्ने
तिमी आयौ
सकिन्छ अहिले हामी गाउन?
म चाहिँ आफ्नै गीत गाउँ होला।
ए अँ तपाईँको हुन्छ हुन्छ, त्यो गाउँदै तपाईँको आफ्नो गीत गाउँदै हामी कार्यक्रमबाट बिदा पनि हुन्छौँ होला।
हजुर हजुर है, हजुर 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 हजुर।
छोटो।
यो चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट रिलिज भएको गीत हो।
हजुर
मेरो भाइ न्युटन परियार, उसले पनि हल्का कम्पोज गर्छ, लेख्छ पनि, उसकै शब्द सङ्गीतमा रहेको गीत छ मायामा भन्ने।
हजुर हजुर
म त्यो थोरै गुनगुनाउन चाहन्छु। यहाँहरूले मायामा भन्ने गीत छ मेरो जलजला परियार युट्युब च्यानलमा, त्यसमा गएर सुन्न पनि सक्नुहुन्छ।
हजुर हजुर हजुर, कुनबाट छ कर्ड, कुन चाहिँ नोट?
अरू चाहिँ हजुर मायामा भन्ने एफ गर्नु त
एक स्थायी मात्रै गर्दा हुन्छ।
हुन्छ, म अगाडिको मात्रै गर्छु। नयन यो उनमा परेपछि जुनमा मन मन हराउन थालेको छ, मायामा छु कि कतैमा, मायामा छु कि कतैमा। हजुर यति नै।
दामी गाइदिनु भयो है।
हजुर हजुर ठिकै।
यो त दादरा तालबाट रहेछ है।
हजुर
कमै बन्छ नि है दादरा झप्तालहरूमा गीतहरू है, गाह्रो पनि हुन्छ नि यो तालहरूमा है।
दादरा झप्ताल। हजुर दादरा त त्यति गाह्रो होइन, झप्ताल चाहिँ अलिकति गाह्रो पर्छ।
झप्ताल,
हजुर
त्यही त, यस्तो गाह्रो गाह्रो कम्पोजिसनहरू पनि तपाईँले सहजै गाउनुभयो है, गाउनु भइरहेको म देख्छु।
हजुर हजुर
र हजुरको यस्तै अरू सुमधुर साङ्गीतिक कोसेलीहरू पनि सुनिरहन पाऊँ भन्दै हजुर हाम्रो यो पोडकास्टमा आइदिनु भयो, एकदम खुसी छु म।
हजुर हजुर अवश्य पनि। हजुर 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 एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिनु भयो र यसरी आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई।
हजुरलाई धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु म।
हजुर हस् एकदम हजुर हस् धन्यवाद।
हस्, आजको लागि हामी छुट्छौँ है त जलजलाजी। हस्, thank you.